सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
प्रतिज्ञाका सन्तानहरू। भ्रममा परेका गलातियाका क्रिस्चियनहरूलाई प्रतिज्ञाको सन्तान र दासीबाट जन्मेका सन्तानको बीचमा रहेको भिन्नतालाई पावलले बुझाउने प्रयास गरेका छन्। अब्राहमका दुई छोराहरू थिए, इसहाक र इस्माएल। इसहाक जन्मनुभन्दा पहिले कुमारीबाट इस्माएलको जन्म भएको थियो, तर परमेश्वरको प्रतिज्ञा साराको कोखबाट जन्मने इसहाकमा थियो। एक दिन इसहाकलाई जिस्काएको न्युमा साराले हागर र इस्माएललाई घरबाट निकाल्ने कुरा गरिन्। अब्राहमले साराको कुरा माने र तिनीहरूलाई घरबाट निकालिदिए। उत्पत्ति 21 को 8 देखि 15 मा हजुरहरूले पढ्न सक्नुहुनेछ। यद्यपि इस्माएल अब्राहमबाट जन्मेको पहिलो छोरो थियो, तर परमेश्वरले आफ्नो प्रतिज्ञा इसहाकमा पूरा गर्ने प्रतिज्ञा गर्नुभएको थियो। पावलले यस खण्डमा हागर र साराको उदाहरण दिएर व्यवस्था र अनुग्रहको बीचको भिन्नतालाई प्रष्ट पारेका छन्। गलातियाका क्रिस्चियनहरूले अनुग्रहलाई भन्दा बढी व्यवस्थालाई माया गरेर त्यसैको जुवा मुनि आफैलाई राख्न थालेका थिए। यद्यपि व्यवस्था के हो सो तिनीहरूलाई थाहा थियो। नेपालमा प्रभु येशूलाई मुक्तिदाता भनेर ग्रहण गरेकाहरूको सङ्ख्या दिन दिनै बढ्दो छ। तर दुःखको कुरा, भरमाउने शिक्षाको शिकार बनेर कति विश्वासीहरू गलातियामा क्रिस्चियनहरू व्यवस्थाको दासत्वको जुवामा परे जस्तै भएका छन्। हामीलाई रोज्ने स्वतन्त्रता छ भन्दैमा हामी बन्धनको जुवामा नपरौँ। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।